प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तरलाई अगाडि लैजाने लगायतका निर्धारित कार्यसूचीलाई अगाडि जानको लागि वातावरण बनाउन यहाँहरू आसन ग्रहण गर्नुहोस्। म कार्यसूचीलाई अगाडि लान चाहन्छु। मान्य सदस्यहरू, आज मैले यहाँहरूलाई आसन ग्रहण गरेपछि विचार गर्नेछु। पहिला आसन ग्रहण गरेर वातावरण बनाउन म यहाँहरूलाई निर्देश गर्दछु। मान्य सदस्यहरू, शून्य समय आज नरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मान्य सदस्यहरू, आसन ग्रहण गर्नुहोस्। म कार्यसूचीलाई अब नियमित ढङ्गबाट अगाडि बढाउन चाहन्छु।
मान्यज्यू, सरकार प्रमुखलाई हामीले 22 दिनदेखि केही कुरा भन्न चाहिरहेको छ। त्यसैले सभामा सबैजनालाई हामीले केही कुरा सुनाउनु छ, कृपया समय दिनुहोस्। यो मुद्दा हाम्रो राजनीतिक होइन, व्यक्तिगत होइन, यो जनताको मुद्दा हो। 18 वर्षदेखि यो देशमा ठगिन बाध्य, लुटिन बाध्य, बेचिन बाध्य जनताको कुरा हो।
मान्य सदस्यहरू, यहाँहरूले निर्धारण गरिएको विषय निरन्तर बोलेर आइरहनु भएको छ र यहाँहरूले आज आसन ग्रहण गरेर निर्धारित कार्यसूची अन्तर्गत अगाडि बढ्ने वातावरण बनाइदिनुहोस्। हाम्रो विनियोजन शीर्षकमाथिको छलफल गर्नु अगाडि प्रधानमन्त्रीसँग सांसदज्यूहरूको प्रत्यक्ष समूहगत ढङ्गबाट प्रश्नोत्तरको कार्यक्रम रहेको छ। योभन्दा अगाडि पनि हामीले यो कार्यक्रम सञ्चालन गर्न नसकेको कुराहरूप्रति पनि म ध्यान आकर्षण गराउन चाहन्छु र महिनाको पहिलो हप्तामा यो कार्यक्रम राखिएको कुरालाई ध्यानमा राखेर माननीय सदस्यहरू आसन ग्रहण गरेर वातावरण बनाइदिनको लागि म फेरि निर्देश गर्दछु।
सभामुखज्यू, प्रधानमन्त्रीज्यूले जवाफ दिनुभन्दा अगाडि प्रश्न पनि त सोध्न दिनुहोस्, कुरा पनि त राख्न दिनुहोस्।
माननीय सदस्यहरू, आसन ग्रहण गर्नुहोस् र संसदको कारबाही अगाडि बढ्छ। माननीय सदस्यहरू, आसन ग्रहण गर्नुहोस्, संसदको कारबाही अगाडि बढ्दछ। आसन ग्रहण गर्नको लागि म मान्य सदस्यहरूलाई निर्देशन गर्दछु।
संसद अवरोध गर्नेको एउटा तरिका हुन्छ, विषय हुन्छ, देशको समस्यासँग सम्बन्धित हुन्छ। संसदकै गरिमालाई कमजोर बनाउनको लागि अगाडि बढाइएका एजेन्डा संसदीय एजेन्डा होइन। व्यक्ति विरोधमा उत्रेर अनि संसद अवरोध गरेर अनि जनताको नाम भजेर व्यक्ति गर्न पाइन्छ। यो विषयमा हामीले बोल्न पाउनु परेन। मर्यादामा को गर्ने हो? हाम्रो नियमावलीले के भनेको छ भने हामीले लाउने पोसाक छ, संसद बैठकमा हामीले लगाउने पोसाक छ, औपचारिक पोसाक छ। हाम्रो सांस्कृतिक मान्यता अनुसारका राष्ट्रिय पोसाकहरू छन्। त्यो पोसाक बाहेकको।
माननीय सदस्यहरू, संसदमा समय लिएर बोल्नुपर्छ र संसदलाई एउटा नियमबद्ध ढङ्गबाट सञ्चालन गर्नुपर्छ भनेर हामीले नियम पास गरेका छौँ। मान्य सदस्यहरूको विरोध निरन्तर हामीले हेर्दै सुन्दै छलफल गर्दै आइरहेको स्थितिप्रति पनि म ध्यान आकर्षण गराउन चाहन्छु। मैले अघि पनि भने, आज हाम्रो विनियोजन शीर्षकमाथिको छलफल जारी रहन्छ, तर त्योभन्दा अगाडि प्रधानमन्त्रीसँगको प्रश्नोत्तरको कार्यक्रम हामीले राख्नुपर्छ। मान्य सदस्यहरूको विरोध, असहयोग र यहाँको वातावरण उचित ढङ्गको नभएको हुँदा म आज प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम विशेष कारणले गर्दाखेरि कार्यसूचीबाट हटाएको बेहोरा जानकारी गराउँदछु। मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, आज मान्य सदस्यहरू विनियोजन विधेयक 2082 अन्तर्गत आजको लागि निर्धारित संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय खर्च कटौतीको प्रस्तावहरू प्राप्त हुन आएको जानकारी गराउँछु। मान्य सदस्यहरू, अब खर्च कटौतीको प्रस्तावका प्रस्तावक मान्य सदस्य डाक्टर अमरेश कुमार सिंहलाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरू माथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 7 मिनट। मान्य सदस्य आफ्नो कुराहरू राख्नुहोस्।
सम्मानित सभामुख महोदय, आज
वक्ता मान्य एकछिन पर्खनुहोस्। रामहरि खतिवडा मान्यज्यूले केमा बोल्न खोज्नु भएको हो?
महोदय, आज माइक
केमा बोल्न खोज्नु भएको त्यो कुराहरू आउनु पर्यो। के अरे,
बालबालिका मन्त्री अनुपस्थित भएकोले रे माइक दिन भन्दैन। खेलकुद मन्त्री, त्यो त मन्त्री उपस्थित नभएपछि कार्यसूचीबाट हटाउनु पर्ने हो नि त त्यो दुईवटा मन्त्रीलाई।
के गर्ने त?
माइक अब हटाइदिने अरू जो मन्त्री।
मान्य सदस्यहरू, विनियोजन विधेयक 2082 अन्तर्गत आजको लागि निर्धारित संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय।